यदि तपाईले पनि कसैबाट धोका पाउनु भएको छ भने यसको मतलब यो होइन कि हरेक व्यक्ति धोकेबाज हो। हामीले हाम्रो जीवनमा प्राप्त अनुभवका आधारमा सबैलाई न्याय गर्छौँ, तर यो कथाले तपाईको आँखा खोल्नेछ कि तपाईको एक अनुभवले प्रत्येक व्यक्ति धोकेबाज हो भनेर निर्णय गर्न सक्दैन। धेरै समय पहिलेको कुरा हो। एउटा सानो राज्य थियो जसमा एक व्यापारी र उनकी श्रीमती बस्थे। दुवैको बीचमा धेरै माया प्रेम थियो। तिनीहरू रीतिरिवाजहरू पालना गर्ने मानिसहरू थिए। राति उनीहरूको घरको छतमा सधैँ टर्च बल्ने गर्दथ्यो। त्यो टर्च देखेर सबैले भन्थे, यो टर्च दुवैको मायाको टर्च हो। सबैले भने, हाम्रो राज्यमा यस्तो जोडी कहीँ छैन। एकपटक राजा र रानी बसेर व्यापारी र उनकी पत्नीको बारेमा कुरा गर्दै थिए। राजाले भने, यी दुई बीच यति धेरै माया कसरी हुन सक्छ? रानीले भनिन्, व्यापारी धेरै बुद्धिमान र आफ्नी पत्नीलाई माया गर्ने हुनुपर्छ, त्यसैले दुवैको जीवन सुखमय छ। राजाले भने, होइन, मलाई लाग्छ कि व्यापारीकी श्रीमतीले उनलाई धेरै माया गर्नुपर्छ र त्यसैले तिनीहरूको बीचमा प्रेम छ। दुवैले आफ्ना आफ्ना तर्क गर्न थाले। राजाले भने, किन नहोस्, यी दुईको परीक्षण गरौँ ताकि थाहा पाउन सकौँ कि यी दुईको प्रेम कति गहिरो छ। रानीले भनिन्, तपाईले मेरो मुखको शब्द निकाल्नुभयो। मलाई पनि लाग्छ कि हामी श्रीमान र श्रीमती दुवैलाई अलग अलग जाँच गरौँ र हेरौँ कि उनीहरूलाई कसले बढी माया गर्छ। राजा र रानी दुवैले व्यापारी र उनकी पत्नीलाई कस्तो परीक्षण लिने भनेर आपसमा योजना गरे। भोलिपल्ट रानीले एउटी दासीलाई बोलाएर भनिन्, दासी, तिमी त्यो व्यापारी कहाँ जाऊ, तर उसको श्रीमती वरिपरि नहुँदा गएर सम्झाउनु र उसलाई भन्नु कि हाम्रो रानी तपाईसँग प्रेममा परेकी छिन् र यदि तपाईले आफ्नी श्रीमतीलाई मार्नुभयो भने उनी तपाईसँग विवाह गर्न तयार छन्। दासीले रानीको कुरा ध्यान दिएर सुनेर व्यापारी कहाँ पुगेर रानीको सन्देश सुनाइन्। व्यापारीले भने, एउटी रानी मात्र होइन, 100 रानीले मसँग बिहे गर्न चाहे पनि म मेरो श्रीमतीलाई छोड्न सक्दिनँ। तिमी गएर रानीलाई आफ्नो यस्तो विचार आफैमा राख्न भन। कृपया जति सक्दो चाँडो यहाँबाट जानुहोस्। यो सुनेर दासी राजदरबार पुगिन् र दासीले भनिन्, महारानी, त्यो व्यापारीले तपाईसँग विवाह गर्न अस्वीकार गरेको छ। रानीले भनिन्, यसको अर्थ व्यापारीले आफ्नी श्रीमतीलाई साँच्चै माया गर्छ। राजाले भने, व्यापारीको प्रेम प्रमाणित भयो, अब श्रीमतीको पालो। राजाले एक सिपाहीलाई बोलाएर भने, सिपाही, व्यापारीकी पत्नी कहाँ गएर भन, यदि उसले आफ्नो पतिलाई मार्छ भने राजाले तिमीसँग विवाह गरेर तिमीलाई यो राज्यको रानी बनाउने छन्। सिपाही व्यापारीकी पत्नी कहाँ गएर भने, म तिमी कहाँ राजाको सन्देश लिएर आएको छु। राजाको सन्देश आइपुगेको सुनेर पत्नी अत्यन्तै खुसी भइन् र भनिन्, अन्तत के सन्देश ल्याउनु भएको छ? सेनापतिले भने, हाम्रा राजाले तिमीलाई धेरै माया गर्नुहुन्छ। उहाँले तिमीलाई राज्यको रानी बनाउन चाहनुहुन्छ। यदि तिमीले आफ्नो श्रीमानलाई मार्यौ भने उहाँले तिमीसँग विवाह गर्नुहुन्छ। सेनापतिको यो कुरा सुनेर व्यापारीकी श्रीमती लोभी भइन् र भनिन्, यदि त्यसो हो भने आज राति 2 देखि 3 बजेसम्म म मेरो श्रीमानलाई मार्नेछु। हाम्रो छतमा जहिले पनि टर्च बलिरहेको हुन्छ। जब टर्च निप्छ तब बुझ्नु कि मैले मेरो श्रीमानको हत्या गरेको छु। व्यापारीकी श्रीमतीको यस्तो शब्द सुनेर सेनापति छक्क परे। तर त्यति बेला उनले उनलाई केही भन्न सकेनन्। उनले दरबारमा गएर राजा र रानीलाई सबै कुरा सुनाए। यो सुनेर राजा र रानी दुवै छक्क परे। दुवैजनालाई आशा थियो कि व्यापारीले जस्तै उनकी श्रीमतीले पनि उनीहरूको कुरा सुनेर अस्वीकार गर्छिन्, तर त्यस्तो भएन। यो सुनेर राजा थप सजग भए। राजाले सेनापतिलाई भने, आज राति हामीले व्यापारीको ज्यान जोगाउनै पर्छ। कुनै पनि हालतमा उसलाई केही नहोस्। ठिक 2 बजे व्यापारीको घर पुग्नुपर्छ। सेनापति आफ्ना सिपाहीहरू लिएर व्यापारीको घरमा पुगेर राजा र रानी दरबारको छतमा उभिएर घरको छतमा बलिरहेको बत्ती हेरिरहेका थिए।
व्यापारीको हत्या। सेनापति र सिपाहीहरू व्यापारीको घरमा पुगेपछि व्यापारीकी श्रीमतीले श्रीमानको हत्या गरेको देखे। सिपाहीले व्यापारीकी श्रीमतीलाई रङ्गे हात समाते। अर्कोतर्फ राजा र रानीले पनि व्यापारीको घरको छतमा रहेको बत्ती निभेको देख्छन्। व्यापारीकी श्रीमतीलाई जेलमा राखेर आजीवन कारावासको सजाय सुनाइएको छ। राजाले दिनरात आफैलाई सराप्न थाले। उनले सोच्न थाले, मेरो परीक्षाका कारण व्यापारीको ज्यान गयो। उनले बिस्तारै महिलाहरूलाई घृणा गर्न थाले। एक दिन उनको क्रोध यति बढ्यो कि उनले सेनापतिलाई बोलाएर भने, सेनापति, म शिकारमा जाँदैछु। म साँझ फर्केपछि राज्यका सबै नारीहरूलाई मार। म कुनै पनि महिलाको अनुहार हेर्न चाहन्न। महिलालाई घृणा गर्न थालेको छु। यति भन्दै राजा हतार हतार घोडामा चढे। सेनापतिले सोच्न थाले कि व्यापारीको मृत्युपछि महाराजलाई के भयो, कसलाई थाहा छ? उनले एउटी महिलाको छलको कारण सबै नारीहरूलाई दण्ड दिनेछन्। उसले घर गएर यो कुरा आफ्ना बुबालाई बतायो, जो आफ्ना दरबारका पूर्व सेनापति थिए। सेनापतिले सारा कथा बुबालाई सुनाएर उनले भने, हेर्नुहोस् बाबा, महाराज के बकवास बोल्दै हुनुहुन्छ। ममाथि सङ्कट आयो। निर्दोष नारीहरूलाई मार्ने शक्ति मसँग छैन र राजाको आज्ञाको पालना नगर्ने साहस पनि छैन। तपाईँ नै भन्नुहोस्, मैले अन्तमा के गर्ने? त्यसपछि बाबाले भन्नुभयो, नडराउ, केही दिन कतै लुकेर बस। सेनापतिले भने, तर यसो गर्दा के हुन्छ? जब म उहाँको अगाडि आउँछु तब राजाले मलाई अवश्य मृत्युदण्ड दिनेछन्। बाबाले भन्नुभयो, चिन्ता नगर छोरा, केही दिन भेटिएनौ भने तिमीलाई खोज्दै हाम्रो घरमा आउनेछन्। म राजालाई बुझाउँछु, चिन्ता नगर। बुबाको यो कुरा सुनेर सेनापतिको होस आयो र केही दिन कतै लुकेर बस्न थाले। जब राजा साँझ फर्के, उनले देखे कि राज्यका सबै महिलाहरू उनलाई हेरिरहेका थिए। महिलाहरूलाई हेर्दा उनलाई व्यापारीकी श्रीमतीले गरेको धोकाको याद आयो। सेनापतिलाई नभेट्दा उनी रिसाएर सेनापतिको घरमा पुगे। सेनापतिको घरमा उनका बुबा मात्रै थिए। राजालाई देखेर सेनापतिका बुबाले अभिवादन गरे। सेनापतिका बुबा राज्यका भूतपूर्व सेनापति हुनुहुन्थ्यो भनी यसअघि पनि भनिएको छ। त्यसैले उनलाई देखेर राजाको रिस अलिकति शान्त भयो। राजाले भने, म सेनापति खोज्न आएको हुँ, ऊ कहाँ छ? पूर्व सेनापतिले भने, महाराज, मैले कतै पठाएको छु। राजाले भने, तिमी राज्यमा हुँदा बुबाले दिएको आदेशलाई अस्वीकार गरेका थियौ। पूर्व सेनापतिले भने, महाराज, मैले आफ्नो कर्तव्य पूर्ण रूपमा निभाएँ। राजाले भने, त्यसो भए छोरालाई कर्तव्य पूरा गर्नबाट किन रोक्दैछौ? मैले तिम्रो छोरालाई एउटा काम दिएको थिएँ। पूर्व सेनापतिले भने, महाराज, मलाई माफ गर्नुहोस्, तर तपाईँले दिनुभएको काम अनुपयुक्त छ। एउटी महिलाले धोका दिएर राज्यका सबै नारीहरू मार्ने हो। तपाईँ यो राज्यको राजा र पिता हो। तपाईँले जनतासँग यस्तो व्यवहार गर्ने? त्यसपछि राजाले गहिरो सास फेरेर भने, यो सरासर गलत हो, मलाई थाहा छ, तर के गरौँ? दिन रात मेरो कारणले एक निर्दोष व्यापारीको मृत्यु भएकोमा म दोषी महसुस गरिरहेको छु। सबैभन्दा ठूलो दुःखको कुरा यो थियो कि उनको आफ्नै श्रीमतीले उनको हत्या गरेको थिइन्, जसको मायाको उदाहरण सिङ्गो राज्यले दिएको थियो। यो प्रेमको सत्य यति भयानक हुनेछ भनेर हामीले कल्पना पनि गरेका थिएनौँ। पूर्व सेनापतिले भने, महाराज, तपाईँले के भन्न चाहनुहुन्छ मैले बुझेँ। यदि तपाईँले मलाई अनुमति दिनुभयो भने म तपाईँलाई एउटा कथा सुनाउन चाहन्छु, जसमा तपाईँले थाहा पाउनुहुनेछ कि साँचो प्रेम के हो। राजाले अगाडि पल्टिएको खाटमा बसेर भने, कुन कथा सुनाउन चाहनुहुन्छ भन्नुहोस् भनेपछि पूर्व सेनापतिले कथा भन्न सुरु गरे। एकपटक तिम्रो बुबा र म दुवै शिकारमा निस्क्यौँ। बिस्तारै अँध्यारो हुन थाल्यो र त्यही अँध्यारोमा तिम्रा बुबा र म दुवै अलग अलग दिशामा गयौँ। तिम्रो बुबाले राज्यमा पुग्ने बाटो भेटाए, तर म घना जङ्गलमा एक्लै अट्किएँ। त्यसपछि मैले एक योद्धा घोडामा बसेर मेरोतर्फ आउँदै गरेको देखेर उसले मलाई डोरीले समातेर आफूसँगै लग्यो। धेरै टाढा गएपछि ऊ रोकियो। जब मैले त्यो ठाउँलाई अलिकति खोजेँ, मलाई थाहा भयो कि यो एउटा चिहान हो र यो देखेर मलाई धेरै डर लाग्यो।
म मर्नै लागेको महसुस गरेँ। त्यो योद्धाले मलाई त्यहाँ चिहान खन्न बाध्य पार्यो। मैले एउटा चिहान खन्न थालेँ र मेरो छेउमा रहेको योद्धाले अर्को चिहान खन्न थाल्यो। चिहान खन्ने क्रममा म सोच्न थालेँ, यो एउटा चिहान पक्कै मेरो लागि हो, तर अर्को चिहान कसको लागि हो? जब दुवै चिहान खने, योद्धाले मलाई घोडामा बाँधे। दुई पाइला टाढा एउटा भग्नावेश थियो। त्यहाँ गएपछि उसले एउटा लास तान्यो। यो दृश्य देखेर म स्तब्ध भएँ। मेरो मुटु मेरो मुखमा पुग्यो। उसले लासलाई मेरो अगाडि चिहानमा गाड्यो। अब मेरो डर झनै बढ्यो। मलाई अर्को चिहानमा पुर्याउला जस्तो लाग्यो। अचानक योद्धाले आफ्नो अनुहारबाट कपडा हटायो र मैले के देखेँ भने उनी एक महिला थिइन्। उनले भनिन्, नडराऊ, म तिमीलाई मार्ने छैन। मलाई थाहा छ तिमी यस राज्यको सेनापति हौ। त्यसैले मैले तिमीलाई यहाँ ल्याएको हुँ ताकि तिमीले मेरो सन्देश राजालाई सुनाउन सक। तिम्रो राजाको जेठो दाजुको छोरो, उसले मेरो जीवन बर्बाद गरेको छ। उसले मलाई पाउनको लागि मेरो श्रीमानको हत्या गरेको थियो। त्यसैले मैले पनि उसलाई मारेको छु। तिमीले देखेको यो लास जसलाई मैले भर्खरै गाडेको छु, त्यही राजकुमारको हो। पैसाको प्रलोभन दिएर उसले मलाई आफ्नो बनाउन खोज्यो, तर मैले उसको प्रस्ताव अस्वीकार गरेपछि उसले मेरो श्रीमानको हत्या गर्यो। यो मैले आफ्नै लागि खनेको दोस्रो चिहान हो। यसको ठिक छेउमा मेरो श्रीमानको चिहान छ। म चाहन्छु कि तिमी मलाई यहाँ गाड। पूर्व सेनापतिले भने, मैले उनलाई बुझाउने धेरै प्रयास गरेँ, तर उनी मानिनन् र उनले तरबार लिएर आफ्नै घाँटी काटिन् र मैले उनको अन्तिम इच्छा पूरा गरेँ। उनको शवलाई उनको श्रीमानको शवसँगै गाडे र यसरी यो कथा समाप्त भयो। सेनापतिले फेरि भने, राजा, मैले आजसम्म उनी जस्तो महिला देखेकै छैन। उनी एक साधारण महिला थिइन्, तर मलाई थाहा छैन उनीभित्र यो शक्ति कसरी आयो कि उनले आफ्नो पतिको लागि आफ्नो जीवन त्यागिन्। यस्तो अचम्मको माया देखेर के तपाईँलाई अझै पनि सबै महिलालाई मार्नुपर्छ जस्तो लाग्छ? यो सुनेर राजा निकै भावुक भएर भने, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मैले बुझेको छु कि यो संसारमा सबै फरक फरक छन् र हामीले एक व्यक्तिको विश्वासघातको सजाय अरूलाई दिन हुँदैन। यति भन्दै राजा त्यहाँबाट निस्किएर बिस्तारै नारीप्रति उनको दृष्टिकोण बदलियो। यो कथाले हामीलाई सिकाउँछ कि यदि हामीले जीवनमा धोका पायौँ भने यसको मतलब यो होइन कि सारा संसार धोकेबाज हो। हरेक मानिसको फरक फरक व्यक्तित्व हुन्छ। सबैलाई एउटै तराजुमा तोल्नु ठूलो भुल हो। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईँले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईँलाई यो कथा कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला र यो कथा आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन्। साथीहरू, यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ज्ञानवर्धक कथामा फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।